सभामा उपस्थित आजको सभाको अध्यक्ष महोदय साथै पदाधिकारीगण, टाढा नजिकबाट आउनुभएको, थुमथुमबाट आउनुभएको पदाधिकारीगण र अन्य सदस्य सदस्य तालाहरू पनि मेरो तर्फबाट नमस्कार। विशेष भन्नुपर्दाखेरि तपाईलाई अघि भाइले भनिहाल्यो, नयाँ कमिटी गठन भयो। जब हामीले चार्ज लिएर आयौँ त्यस बेला त म थिइनँ पनि, सायद सचिवको खाँचो हुँदाखेरि दाजुले मलाई बिचमा भन्यो, भाइ तिमी फुर्सदमा छौ भनेदेखिलाई यति काम गरिदेऊ भनेर मैले हुन्छ भनेर यो कारभार सम्हालेँ। कारभार सम्हाल्दाखेरि बहुत कठिनाइहरू सहन पर्यो, किनकि हामीलाई जब चार्ज दिएको थियो त्यति बेला हाम्रोमा शून्य स्थितिमा थियो, समाजमा शून्य स्थितिमा हामीले चार्ज लियौँ। समाजको नाममा खालि हामीले एउटा मिनट बुक पाएको थियो, खालि मिनट बुक। र पछि भोलिको दिनमा हामीलाई महासङ्घले हाम्रो सर्वे, हाम्रो मुखिया कति छ भनेर प्रुफ माग्दा हामीले के दिने, के दिने? अब जति सक्दो कालिम्पोङले अहिलेसम्म पठाएको छैन, खरसाङहरूले कति यता तराई शाखाहरूले पनि पठाइसकेको छ। जो जसले पठाउनु भएको छैन चाँडैभन्दा चाँडै यो फर्म भरेर केन्द्रमा पठाइदिने म यहाँबाट अनुरोध गर्दछु। जब समाजको रेजिस्ट्रेसनै फेल भयो भने त्यो समाजको अस्तित्व नै के रहन्छ? अब यसलाई हामीले कसरी ठिक गर्ने? अब हाम्रोमा रुपियाँ पैसा पनि छैन। बिस्तारै बिस्तारै हामीले टाउन कमिटीबाट 500, 1000, 1000, 1500 गर्दै इकट्ठा गर्दै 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 बिस्तारै हामीले यसको पहल चाल्यौँ। अब फेल भएको रेजिस्ट्रेसनलाई हामीले वकिलकोमा लाँदा वकिलले पनि मौका छोपिहाल्यो, यसलाई त 35-40 हजार लाग्छ, निकै लामोदेखि फेल भएको रहेछ। अब के गर्ने? बिस्तारै बिस्तारै हामीले कदम चाल्दा स्वर्गीय रोशन मुखिया अनि उनका दाजु कुन्दन मुखियाले वकिलहरू मिलाइदिनु भयो, जसमा उहाँहरूले 4 साल फेल भएको रेजिस्ट्रेसनलाई 13,100 रुपियाँमा सेटल गरिदिनु। बिस्तारै त्यो पैसाहरू हामीले टाउनमा जति भएको सदस्य ग्रहण गरेका छन् उहाँ सब मार्फत, अब किनकि लिङ्क थिएन, फोन नम्बर थिएन, हाम्रो प्रचार प्रसार भाइ अमिर मुखियाले फोन मार्फत वाट्सएपद्वारा प्रचार प्रसार गरे, जहाँ हामीलाई पैसाको निकै खाँचो सहयोग गर्नुहोस्। विशेष भन्दाखेरि हाम्रो यो मिटिङ राख्नुको लामो अन्तराल किन भयो भनेदेखिलाई हाम्रोमा पैसा पनि थिएन। जब एउटा हलमा मिटिङ राखेपछि टाढाबाट बोलाएपछि उहाँहरूलाई खानपान चियाको बन्दोबस्त गर्नुपर्छ, हामीले कहाँबाट पैसा ल्याउने? भोलि यो ब्याङ्कको खाता पनि हामीले चलाएर सक्यौँ भने फेरि आउने भावीले हामीलाई भन्छन् त्यो पनि खाने पार्टी नै रहेछ। हामीले ब्याङ्कको खाताको चलाउनु हुँदैन, यताउताबाट जोड्नुपर्छ भन्दै बिस्तारै बिस्तारै हामीले जोड्न थालेका छौँ। हाम्रोमा सांस्कृतिक विभागको लागि केही थिएन, हामीलाई फुलपाती प्रोग्राममा बोलाइयो, हामी गयौँ, आफ्नो वेशभूषा मात्र लगाएर। बहुत दुःख लाग्यो, के हो हाम्रो जाति, मलाई त धेरै दुःख लाग्यो। वेशभूषा मात्रै लगाएर हाम्रा नजिकका शाखा प्रशाखाका मान्यजनहरू पनि आउनुभएका थिए, तर हाम्रोमा सांस्कृतिक विभागको केही पनि थिएन, खालि सिङ्गो ड्रेस मात्र लगाएर हामी गएका थियौँ। दुःख लाग्यो मलाई। फेरि मैले प्रेसिडेन्टसँग कुरा गरेँ, दुई भाइको मतो सल्लाह हुँदाखेरि होइन हौ, हामीले त एक एकवटा आफ्नो, मेरो दाजु बित्नु भएको थियो, उहाँले आफ्नो आमाको नाममा एक एकवटा झ्याम्टा हामीले दान गर्यौँ समाजमा। त्यसरी नै त्यो झ्याम्टा दान गरिसकेपछि हामीले वाट्सएप मार्फत सबैले प्रचार प्रसार भाइलाई भनेर वाट्सएप मार्फत हामीले प्रचार गर्यौँ। कसैले चासो देखाए।
हामी मुखिया धेरै पिछडिएको रहेछौँ, किन हो, केमा मन दुखेको छ? होइन, यसो गरौँ, अब फेरि ढोल किनौँ भन्दाखेरि बिस्तारै सेन्ट्रलकोमा अलिकति पैसा भएकोले गर्दा सेन्ट्रलले एउटा, टाउन कमिटीले एउटा ढोल किन्ने हामीले निश्चय गर्यौँ। सरसल्लाह गरेर टाउन कमिटी पनि एग्री भए, उहाँहरूले एक ढोल किन्नुभयो, हामीले एक ढोल किन्यौँ, दुईवटा ढोल भयो। त्यस हाम्रो वेशभूषा, हाम्रो जातित्व, हाम्रो संस्कृति, यो चिजलाई कहिले पनि हामीले भुल्न हुँदैन, नत्र हामी त्यसै पछाडेर जानेछौँ। हाम्रो धेरै धेरै कन्सेप्टहरू बहुत छ, तर मैले अघि भने जस्तै अर्थ छैन भने हामी व्यर्थ छौँ। अर्थ नै नभएपछि हामी व्यर्थ भएको जस्तो मलाई लाग्छ।
यसरी नै म हाम्रा मुखिया समाजका सल्लाहकार श्री बीबी मुखियालाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
नमस्कार। हाम्रा सम्पूर्ण विभिन्न ठाउँबाट आउनुभएका हाम्रा मुखिया समाजका प्रतिनिधिवर्ग अनि आजको वार्षिक सभाको श्री पञ्च सभा अध्यक्ष श्री पीबी मुखिया कालिम्पोङबाट आउनुभएको अनि उहाँलाई हार्दिक धन्यवाद आजको कार्यक्रममा सभापतिको भाग लिएको खण्डमा। यसरी नै म केन्द्र कमिटीका सभा अध्यक्ष श्रीमान उमेश मुखिया अनि महासचिव महेश मुखियालाई म मेरो आन्तरिक हृदयबाट अनि हामी उपस्थिति वर्गकोबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अलिकता हुने खानेहरूलाई हामीले बिन्ती भाव गर्नुपर्छ, सके आफै गएर भेट्नु पर्यो, आफै गएर भेटेर चाहिँ बिन्ती भाव गरेको पुग्छ भने होला। त्यहाँबाट पनि 5-5 हजार जम्मा भए पनि केन्द्र कमिटीलाई अझै बल पुग्छ, थप आर्थिक सहयोग हुन्छ जस्तो मलाई लाग्छ। अनि यहाँहरूले कोसिस छ, म देख्दैछु, अघि मात्र हेरेँ मैले एउटा मोनोग्राम त्यहाँ बनिएको छ, त्यो मोनोग्रामबाट पनि केही आर्थिक सङ्ग्रह गर्न सकिन्छ। सायद केन्द्र कमिटीले त्यही उद्देश्यले त्यो मोनोग्राम पनि बनाउनु भएको छ। अनि त्यहाँ टेबलमा म देख्दैछु, नानीले मलाई एउटा देखाइदिनुहोस् न, यहाँ सबैलाई स्याम्पल देखाइदिउ। अच्छा, यहाँ हेर्नुहोस्, यहाँ केन्द्र कमिटीले जुन बनाएको छ यसलाई हामीले सिफारिस गर्नुपर्छ। हुनु त पहिला हाम्रो पालामा योभन्दा सानो बनाएको थियौँ, यो अलिकता ठुलो भयो र पनि केही छैन, ठुलोले केही गर्दैन, ठुलोको ठुलो रुपियाँ अलिक जम्मा गर्नुपर्छ। सायद यो 50 देखि 100 रुपियाँ हुन्छ होला, यो सबैले किन्नुपर्छ। यहाँबाट पनि आर्थिक सहयोग हुन्छ। मैले चाहिँ सोचेको छु यो हुन्छै हुन्छ अवश्य। र यहाँहरूलाई धन्यवाद, तपाईँहरूले यो किनिदिनु। अनि म स्वयं अब यो जुन चाहिँ आजीवन सदस्य छ, आउँदो पालिको मिटिङमा म 11,000 रुपियाँ म मेरो तर्फबाट आजीवन सदस्यको लागि म सायद पहिलो व्यक्ति हुन्छु होला। र 11,000 म अर्को मिटिङमा यहाँहरूलाई म सभामा पेस गर्नेछु। अनि यहाँहरूलाई अझै अर्को कुरो एउटा विशेष म लागि परेको छु। आजभन्दा धेरै अघिदेखि मलाई धेरैजनाले भन्नुभयो अनि धेरैजनाकोबाट परामर्श लिएँ। अनि म आफैले पनि वरिपरि विचार गरेँ, हाम्रा मुखियाहरू हुने साधारण व्यक्तिहरू त छैनन्, धेरै ठुला व्यक्तिहरू छन्। कोही साहित्यिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा, खेलकुद क्षेत्रमा, विभिन्न क्षेत्रमा छन् नि यस्ता व्यक्तिहरू। त्यो व्यक्तिहरूलाई हामीले चिन्नु सक्नुपर्छ। जस्तै कालिम्पोङमा हाम्रो एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले 2090 सालदेखि सिक्किममा चिनेको, उहाँ हुनुहुन्छ डाक्टर सिबी सुनुवार।
उहाँको भाइ एके मुखिया यहाँ मजदुर हुनुहुन्छ। उहाँ जस्तो व्यक्ति, कलेजको एकजना प्रिन्सिपल साहेब, त्यस्तो व्यक्ति सायद हाम्रो दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्लामा सायद बिरलै होला, सायद उहाँ मात्रै होला जस्तो मलाई लाग्छ। यस्तो व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ, चिन्नुपर्छ। अनि मैले सोचेको छु र यस्ता व्यक्तिहरूको जम्मा गरेको छु मैले। 2023देखि मलाई धेरैले सोचेँ, मैले पनि सोचेँ, धेरैजनाले भन्नुभयो सर तपाईँले त किताबहरू पनि लेख्नुहुन्छ, लु न हाम्रो मुखियाहरूको विषयमा पनि अलिक खोज पडताल गर्नुहोस् त, लेख्नुहोस् त भन्दाखेरि म झसङ्ग भएँ। अनि मैले सोचेँ म बाँचुन्जेल मैले एउटा कर्म गर्नुपर्छ। त्यो कर्म हो मैले रात दिन खटेर भए पनि मैले केही लेख्नुपर्छ भन्ने मैले सोचेर 24 तारिक, त्यस्तै कति तारिक, 24 तारिक 2023देखि मैले महिना चाहिँ मैले अहिले बिर्सेँ, अनि मैले सुरु गरेको छु। अहिलेसम्म मैले 22 जनाको चाहिँ मैले लेख लेखिसकेको छु। यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा मैले लेख्न सोचेको छु र मैले आसाम, नेपाल, भुटान सबतिर सम्पर्क गर्दैछु। अनि म अब जाँदैछु केही महिनापछि पान्थर जाने, त्यहाँबाट पनि अलिक बटुल्ने, इरान जाने, ताप्लेजुङ जाने, यो मेरो एउटा यात्रा मैले सुरुवात गरेको छु। र त्यो किताब चाहिँ एउटा भव्य रूपमा मैले यहाँ दार्जिलिङ जिल्लामै त्यसको विमोचन गर्ने। अनि मेरो सोच तपाईँहरूलाई अहिले नै व्यक्त गरौँ। र मैले त्यस कार्यक्रममा हाम्रो विशिष्ट व्यक्तिमा डाक्टर सिबी मुखियालाई चाहिँ, सुनुवारलाई चाहिँ प्रेसिडेन्टको भार दिएर, अनि हाम्रो मुख्य अतिथि चाहिँ जुन मान्छे चाहिँ यहाँ दार्जिलिङमा आएका थिए, मसँग 2090देखि उहाँसँग मेरो परिचय भएको, उहाँ हुनुहुन्छ लाल रापत भन्ने हजुरले सुन्नुभएको छ, स्याकुरा भन्ने। उहाँ ठुलो धुरन्धर विद्वान हुनुहुन्छ। उहाँले PhD pass गर्नुभएको छ, मुख्य भाषामा उहाँले PhD pass गर्नुभएको छ। यस्तो विद्वान मान्छे नेपालमा आजसम्म कार्यरत हुनुहुन्छ। उहाँको पनि मैले लेख अलिकता बायोडाटा पाएर मैले लेखिसकेको छु। यस्तो व्यक्ति छ, उहाँलाई मुख्य अतिथि बनाएर यहाँ दार्जिलिङमा त्यो किताब विमोचन गर्ने मेरो ठुलो एउटा इरादा छ। अनि म केन्द्रीय कमिटीको पक्षबाट पनि आशीर्वाद लिन चाहन्छु। भविष्यमा म यो चाँडै गर्छु र आगामी वर्षमा मेरो आजसम्म मैले 5वटा पुस्तकहरू लेखिसकेको छु। आगामी वर्षमा मेरो म्यारिज भएको एनिभर्सरी मनाउने मैले सोच राखेको छु र सुके पोखरीमा मैले यो कर्म गर्दैछु। त्यो दिन मैले मेरो एउटा कविता सङ्ग्रह विमोचन भइसक्यो। एकजना ठुलो कवि हालेर त्यहाँ लेखेको र त्यो पनि सम्पादन भइसकेको छ। हाम्रो अति विशिष्ट साहित्यिककार युवराज काफ्ले सर भन्ने हजुरहरूले सबैले सुन्नुभएको छ। उहाँले सम्पादन गरिसक्नु भएको छ। अब डिटिपी पनि भइसकेको छ। अब मैले प्रेसमा लानु मात्रै बाँकी छ यो दुईवटा किताब। अनि हाम्रो युवराज काफ्ले सरले आजभन्दा मलाई 3 वर्ष अघिदेखि, सर तपाईँको त धेरै कर्म गर्नुभएको छ, तपाईँ जिउँदैमा तपाईँको एउटा अभिनन्दन ग्रन्थ निकाल्नुपर्छ भनेर मलाई सल्लाह दिनुभयो। मैले भने साहित्यिकलाई काम लाग्छ, यो कर्म तपाईँले गर्नुपर्छ। त्यो कर्म चाहिँ जो गर्नुपर्ने काम सम्पादन काम म गर्छु, तपाईँको खालि खर्च मात्रै हो भनेर मलाई भन्नुभयो। मैले 3 वर्ष उहाँको मुखको बोली त्यसै उडाइदिएँ। आजभन्दा 3 महिनै अगाडि।
सभाका शिरोमणि श्रीमान बीबी मुखिया अनि हाम्रा संरक्षक संस्थापक सदस्य श्रीमान बलबहादुर मुखिया, अनि सम्पूर्ण शाखा प्रशाखाबाट आउनुभएका सभापति सचिव सबैलाई नामसेवल। पहिलाको सिनोप्सिस यहाँ सरले लेख्नु भएको थियो, तर यसमा पनि त्यो उयो हुँदाखेरि चाहिँ फोनमा आएको हाम्रो त इस्टर्न नेपाल भनेर पो लेखेछ त, होइन नेपाल त नेपालै हो नि त, बिफोर इन्डिया भारत हुनुभन्दा अगाडिदेखिको हो नि त हामी, होइन र? भारतवर्ष पछाडि बनिएको, हामी कुन सालदेखि थियौँ यहाँनिर? हाम्रो भूभाग चाहिँ अब यो त नेपालको हो भन्थ्यो है, नेपालको पनि अब नेपाल पनि थिएन रहेछ त्यति बेला। त्यो म्यापहरू हेर्दाखेरि नेपाल पनि पछाडिबाट बनिएको रहेछ नेपाल। अब डल्लै त्यो यो मङ्गोलियाको त्यो एरियाहरू चाहिँ हाम्रो रहेछ है, यो बुझिराख्नु पर्ने कुरो। त्यहाँबाट आएको हामी, अनि नेपाल त पछाडि त्यो त्यो उसहरू हामीले जोगाड गरेर राख्यौँ, बनायौँ। यो भएन, यो भएन भनेर भन्दाखेरि यहाँ मैले सिक्किमबाट पनि मगाएको थिएँ सिनोप्सिस। सिक्किमको त्यो चाहिँ आमा ठुलो कस्तो गाँसेर पनि त्यो ल्याएको सिनोप्सिस है। यो मैले कहाँबाट खोजेर ल्याएँ यो उसको के अरे यो यति राम्रो लेखेको रहेछ कि यहाँ त्यो सुरेल जुरेल के के भन्ने पनि छ हालेको। यो लेख्ने मान्छे चाहिँ यो उयो बनाउँछ सिआरआईको के अरे एसएम चक्रवर्ती। यहाँ सबै छ, हाम्रो 12 पन्नाको छ यो। मैले कहाँबाट निकालेँ मलाई थाहा छ हो यो हाम्रो यो सबै ओके छ कि, तर यो चाहिँ मिलेको छैन। यो इकोनोमिक त्यो उसहरूको क्या त्यो चाहिँ मिलेको छैन। यो चाहिँ विशेष गरेर भरेर चाहिँ यो बुझायो भने चाहिँ हाम्रो कम्प्लिट हुन्छ। अब पछि के छ तल बोलायो भने खै त्योहरूको ले भने चाहिँ फ्याट्ट दिन सकिन्छ नि। यसमा मैले भनेको छु यहाँ कतिवटा के लेख्नुपर्छ, कसो कसो मिल्नु चाँडो मिलाउनुपर्छ। हाम्रो पहिलाको आइएफएस अफिसर एमएसलाई जो चाहिँ अहिले गोर्खा भारतीय जनजाति महासङ्घको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई मैले भनेको छु सर तपाईँले यो चाहिँ हेरिदिनुपर्छ, यो डाटा चाहिँ म कलेक्सन गर्छु भनेर। डाटाको लागि तपाईँहरूलाई जबरजस्ती गरेको छिटो गर भनेको कारण चाहिँ त्यो यो चाहिँ यो डाटा चाहिँ सबै निकालेर हामीले ल्याएर टक्क टक्क यति सुनार मुखिया चाहिँ यो यो काम गर्छ, यो ठाउँमा बस्छ हो, यस्तो छ, उसको इकोनोमिक न्युजहरू सबै कति के छ त्यो हालेर दिनु भए चाहिँ हाम्रो यो कम्प्लिट हुन्छ। अरू केही लेख्नु पर्दैन, यसमै डल्लै सब छ। यहाँ नेपाल पनि लेखेको छैन, कहीँ पनि लेखेको छैन, उसले सबै ग्राउन्ड भिजिट गरेर लेखेको रहेछ हो। अनि त्यस्तो हुन्छ, के गर्नु हामी सबै लागि परौँ, कसैले कसैलाई गाली नगरौँ है, समान दृष्टि समान रूप लिएर हामी अघि बढौँ है, एकजुट हुनुपर्छ है। ए म त भ्याउँदिनँ, अब आज धेरैजना आएन, आज आउनु पर्ने थियो, अब कसैको मरौ पऱ्यो, कसै के भयो, कसैको बिमारी र कम्ती नै भयो, तर र पनि तपाईँहरू समग्र आइदिनु भयो, जोडिनु भयो। अब अझै जोडेर मिलेर गरेर लैजाउँ, यसलाई अघि बढाउँ, सुनार जातिलाई कसरी माथि चढौँ भन्ने धारणा राखेर समाजलाई म के दिउँ भन्ने हिसाब राखेर हामी आउँ, समाजबाट के लिउँ भन्ने धारणा लिएर चाहिँ नआउँ, बरु चुपचाप घरमै बसौँ है, के पाउँछु भने। मलाई एकजनाले नानीले फर्म माग्यो, प्रवेश फर्म, त्यो फर्म माग्दाखेरि चाहिँ भन्ने ल सबैजना अङ्कल योबाट चाहिँ हामीले के बेनिफिट पाउँछ भनेर हो। त्यो गाउँको समाजमा छस्, त्यहाँबाट के बेनिफिट पाउँछस्, गाउँको केही गर्दा सहयोग हौ त्यही पाउँछस् भनेर भने कि, तर त्यहाँ चाहिँ फर्म भरेर ल्याएन पनि त्यत्तिकै विलुप्त भएर कहाँ गयो पनि त्यस्तो हुन्छ। र तपाईँहरूलाई भोजनको पनि व्यवस्था गरेको छौँ। धेरै लामो भयो होला, टाढोदेखि आउनु भएको होला। अनि अब यति भनी मेरो आजको यो जुन चाहिँ भाषणलाई चाहिँ।
सर बरु भोक लागिरहेको छ। अनि एउटा कुरा के छ भने अस्ति यहाँ कोही पनि चिजको केन्द्रमा काम हुन्छ भनेदेखि पर शाखालाई पुरा इन्फर्म हुनुपर्छ। त्यो मान्छेलाई बोलाएर चाहिँ यहाँ ल्याएर कमिटी मिटिङ राख्नुपर्छ। हर शाखाको त्यो शाखा चाहिँ काम गर्दैन, त्यो शाखा भन्नु मात्रै हो। शाखा त बसेको आयो त्यसलाई रेजिस्ट्रेसन गर् भन्नु त अब मैले खिसी गर्ने यस्तो कुरा होइन। शाखाको दायित्व के छ? केन्द्रलाई एकजुट बनाउने, एक जग्गा बसेर काम गर्ने। यहीँ मात्रै बसेर घर मात्रै बसेर त्यो समाज चल्दैन। म त पुरा घुमिसकेको, कालेबुङ, पेदुङ, सेदुङ, यो को बिबी मुखिया सर घरमा दुई खेप पुग्ने ल केन्द्रको चाहिँ राम्रो भएको छैन, के गर्नु भनेर भन्दा भन्दै सल्लाह गर्नु जाँदा जाँदा गर्दा गर्दै के भयो, लकडाउन भइदियो। त्यसले गर्दाखेरि मान्छे गडा गर्न सकिनँ। त्यसको बादमा बिचमा गर्दा गर्दै बुढी एक्सिडेन्टबाट खुस्किगयो, त्यहाँदेखि झन् म नि बिमार भएँ, त्यहाँदेखि म नि हिँड्नु सकिनँ, भन्को लगाएर बसेँ। हुन्छ 18वटा 9वटा कालो गोटी हुन्छ, गोटी कसरी भिड्छ त्यस्तै प्रकारले मान्छेलाई भिटेर जग्गामा लिएर आएर कमसेकम पनि कमिटीमा, सेन्ट्रल कमिटीमा 30-40 जना मान्छे हुनुपर्छ। पर शाखाको मान्छे सबै यहाँ त्यो शाखा खोलेर फाइदा छैन। यहाँ शाखा मैले कसरी, हामीले कसरी खोल्ने भन्दाखेरि पहिला दार्जिलिङ केन्द्र थियो, बादमा रेजिस्ट्रेसन गऱ्यो, सदर बनायो जलपाइगुडी डिस्ट्रिक्टमा। अब भयो तपाईँको ओबिसी सर्टिफिकेट मन आउँछ, सिपाही सर्टिफिकेट पनि दिनु पर्यो। त्यहाँ दिँदाखेरि नमिलेर फेरि बाध्य भएर हामीले चाहिँ त्यहाँ समाज खोलेको सालबाडामा। र खासा कुचो गरेर धेरै पनि छैन, 15-20 जना मान्छे छौँ, उयो कुली काम गरेर खाने मान्छेहरू हामी, र पनि अलिअलि चलाउँदैछौँ। र मेरो चाहिँ कुरा के छ, थाहै एकदम लेखितमा। अस्ति यहाँ के भयो, अशोकमा हालेको छ ल केन्द्रलाई अब टाइमको लागि चाहिँ पछि पछि हजार पैसा पठाउनु, म त हेर्नु जान्दिनँ नि फेरि त्यो अरूले भने सुने। अनि अरे मिटिङ छैन केही छैन, अब कसरी, अब को कोले 3000 दियो, अब त्यो 3000 केन्द्रलाई दिएर एउटा पहिला त मान्छेलाई बुझाउनु पऱ्यो नि त, मिटिङहरू केन्द्रको काम हो बोलाउनु पऱ्यो। लाज मान्ने कुरा छैन, डराउने कुरा पनि छैन। यहाँ आऊ केन्द्र हो, हामी यहाँ आऊ, त्यस्तो त कुरा छ। त्यहाँदेखि भनौँ पैसा त्यो चाहिँ आउँछ। जब त्यो मेरोमा मेसो भएपछि त कहाँ पैसा भनेर गर्दाखेरि त मैले पनि पठाएँ पैसा। अब त्यहाँनिर के छ कसो छ, दिल्ली जानुपर्ने हो कि न के गर्नुपर्ने हो कि कता हो, यस्तो यस्तो छ। हर कमिटीको मान्छेलाई बोलाएर त्यहाँनिर बसेर चाहिँ एउटा फाइनल कुरा गर्नुपर्छ, तब मात्रै केन्द्रको हुन्छ। नभए त केन्द्रले मात्रै चुपचाप गरेर हिँडेर त हुँदैन। मेरो विचार अब हजुर कस्तो छ, अहिले हामी शाखा छौँ, त्यो शाखाले के काम गर्ने, शाखा बनाएछ अलिक समाज खोलेको सक्यो भने ऊ कहाँको 1-2 साल छन् गऱ्यो।
मेरो नाममा या मेरो भार आजको सभामा लाग्ने यहाँको कमिटीको साथै सबै मुखिया दाजुभाइकोलाई धन्यवाद दिन्छु। साथै खास के हो भने तपाईँलाई मैले भन्नुपर्ने आजको यो खास निर्णय कुरो चाहिँ धेरै छ भन्नुपर्ने, तर यहाँ के भयो, यहाँ हाम्रा यहाँको सेन्ट्रल कमिटीको मुखिया हुनुहुन्छ प्रेसिडेन्ट, उहाँले राम्रो कुरा गर्नुभयो, सही कुरो हो। तर उहाँले दुःख गरेर आयो, यो ढलेको चिजलाई उठायो। अब त्यस्तै कुरो कालिम्पोङमा म आफ्नो जातिलाई सङ्गठन उठाउनु गर्नु, जातिलाई चिनाउनु मै हो, म भनेर गरेको होइन। तर त्यस्तो त्यो एउटा कार्य गरेर म कार्य गरेको भनेर म अहङ्कार गर्नु चाहदिनँ। उहाँले गर्नुभयो बहुत राम्रो गर्नुभयो, तर यहाँ के छ, उहाँले कुरा गरिहाल्यो अघि, ठिकै कुरो हो। त्यो सुकेको फुललाई पनि कोट्यायो भने नि गनाउँछ नै। अन्त हो यस्तो कुरा चाहिँ नगरौँ, बितेको कुरा, तर आउँदो जुन चाहिँ पनि दायित्व को छ, यहाँ हेर्छौँ हामी चारैतिर हेर्छौँ देख्छौँ, तर दायित्व के छ भने हामी समाजलाई, हाम्रो एउटा मुख्य जातिको समाजलाई ढाल बनाउनु हुँदैन है।
राजनीतिक पार्टी गर्नुपर्छ, जानुपर्छ, तर ढाल लगाएर गर्नु यही कारण उपयोग कारण एक अरू केही पनि होइन। यो मेरो अनुभव हो। किनभने म यो सुनार मुखियामा 1985मा म मेम्बर बनेको हुँ। त्यति बेला घिसिङको आन्दोलन थियो, त्यो टाइममा म यो मेम्बर बनेको र ठिकै छ। र अब आउँदो जति पनि छ, आउँदो यो पर्व हेर्नुहोस्, यहाँ अलिकति के आयो, सब जग्गा शाखा प्रशाखा भन्ने कुरोमा आयो, त्यो राम्रो। तर के छ त्यसलाई अघि बढाउनु हो नि त, त्यसलाई प्रोग्रेस गर्नु हो नि त। मन्दिर पूजा साझा पूजा जति पनि गर्नु छ हाम्रो प्रोग्रेस हो, त्यसलाई चाहिँ सहमत दिनुपर्ने हो। अब यसै कति जुट हुन्छ, अब ठुलो शाखा ठुलो ठुल्ठुलो भएर जाँदा त मजै मिलेन। अब यहाँ हेर्नुहोस्, सेन्ट्रल कमिटीले बनायो नि मेम्बर, अब खै त आएन त हो। यो जहाँ चाहिँ सेन्ट्रल कमिटी छ तर उनीहरूको काम छ, उनीहरूले अब जस्तो आजको यो सभामा म एउटा दायित्व, आजको भारतको दायित्व लिएर म भन्न चाहन्छु, जति पनि शाखा प्रशाखामा छ, जानु छ, कार्यहरू गर्नु छ, रोटेसन फिजाउनु। शाखाले प्रशाखामा रोटेसन गर्नुपर्छ, शाखालाई केन्द्रले गर्नुपर्छ, केन्द्रले महासङ्घले गर्नुपर्छ। यसरी। तर अस्ति पनि आएँ म महासङ्घको मिटिङमा आएँ, महासङ्घ मिटिङमा यसपालिको महासङ्घको बहुत राम्रो सज्जन सज्जन ठिक लाग्यो मान्छेहरू, उनीहरूले बहुत दुःख गरेर खटेको छ हाम्रो जातिको लागि, 11 जनजातिको लागि। हामी अघि भनिहाल्यौँ, हाम्रो शिव दाई, उहाँ डाक्टर शिव दाई हुनुहुन्छ, उहाँहरू म आएको थियो यो जनजाति मिटिङमा। तर हाम्रो जुन चाहिँ अहिलेसम्मको अनुभव र त्यो देख्दाखेरि बहुत राम्रो यो कमिटी जनजाति भएको छ। र यसमा हेर्नुहोस्, जसले जान्दछ, जसले बुझ्दछ, आफ्नो शाखा या प्रशाखामा जति पनि छ आफ्नो रीतिथिति सबै गर्नु छ, त्यो गरेर सिकाएको सबसे राम्रो। हाम्रो प्रोग्रेस हाम्रो त हराउँदै जान्छ। अझै एउटा कुरा के छ, यो हाम्रै अब म आफैले भन्छु, मेरै रुलले मेरै कालिम्पोङमा मेरै गाउँ आफ्नो शाखा सञ्चारमा के गर्नु? हामी जति पनि छौँ जातिहरू अहिले यहाँ हाम्रो मुखियाका हाम्रो मुखिया गुरु सरले भन्नुभयो, उहाँले फर्म पनि देखाए, जातिको उसमा हर गोत्रो कुली कहाँ सही कुरो हो। यो कुरामा कोही खोजेको छ? खोज्दैन, भित्री त खोज्दैन। यो जातिको रीतिथिति क्या हो? खोजेको छ? मैले अब हेर्नुहोस्, कति जग्गा त मैले बाँडेँ रीतिथिति। अब तपाईँहरूले गर्नुहुन्छ कतिवटा पूजा गर्नु? हाम्रो मुखिया जातिमा यो स्याहारे पूजा मात्रै गरेर त होइन, उँधौली उँभौली नयाँ पूजाले, आइतबारे पूजाले, जङ्गलको पूजाले, सिकारीको पूजाले, दुनियाँभरको त यसमा रीतिथिति जान्छ गरेको छ, तपाईँले गर्नुहुँदैछ। हौ यस्तो यसले गर्दाखेरि हाम्रो छ, मैले जान्दो चाहिँ 85 84वटा चाहिँ छ है, 84 85वटा छ। यी छ गोत्रोले आफ्नो आफ्नो पूजा, आफ्नो आफ्नो रीति, मरो पोरो छुटो छुटो बाँडो आफ्नो रीति आफ्नो आफ्नै तरिकाले गर्छ। तर एक्चुली खास गर्नै पऱ्यो भने हाम्रो रीतिथिति चाहिँ अन्यको रीतिथिति हामी लिँदैछौँ है। खास हामी किराँत मुखिया हौँ, जाति हौँ भनेपछि हाम्रो खाली साथ दिने हो, पान दिने हो। खास किराँत सुनार मुखिया हुँ भनेपछि साथमा पान दिने हो। यहाँ त हामीले अप्नाएको अर्को यो के अरे ब्रह्मजाति उहाँको अप्नाएको तेरे दिन बाल्ने यसो पुरा यिनीहरू हामी त्यो, तर हाम्रो त्यसमा छैन, त्यसो मेरो त्यसमा विरोध छैन, गर्नु सक्नु गर्नु, तर खोजाल्नु पऱ्यो नि के के छ हाम्रो रीति। अहिले हेर्नुहोस्, तपाईँले भने स्याहार पूजामा हुने झाँक्री कोइबर खोइ, कोइबर कतिवटा हो, कहाँबाट उत्पत्ति भयो झाँक्री, कहाँबाट उत्पत्ति भयो, हामी मुखिया जाति कहाँबाट उत्पत्ति भयो खोज्नु भएको छ?
सोचेको छ भित्री कुरो छोड्यो। आज कसले लु भित्र कहाँबाट आयो, हामी कहाँबाट पैदा भयो, खोजेको छ, खोजेको छैन। हो, यस्तो चिज यो आफ्नो आफ्नो रीतिले, आफ्नो आफ्नो विकासले, आफ्नो आफ्नो इन्ट्रेस्टले खोज्नुहोस्, अघि बढ्नुहोस्। र भन्दै अब एउटा के छ सामनेमा चाहिँ के देखिन्छ भने आजको जुन चाहिँ मिटिङमा यहाँ हाम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्टलाई म भन्न चाहन्छु, विशेष कुरो हाम्रो यो जुन चाहिँ सेन्ट्रल कमिटी मेम्बर चाहिँ अलरेडी शाखा प्रशाखाको के अरे सेक्रेटरी प्रेसिडेन्ट पक्का मेम्बर हुनुपर्छ। त्यो गर्दा मात्रै यो सेन्ट्रल कमिटीले दरिलो हुन्छ। अब सेन्ट्रल कमिटीमा मिटिङ गर्नुपर्ने, खास मिटिङ गर्नु वर्षमा दुईपल्ट। शाखा कमिटीको जो मिटिङ हुन्छ त्यो चाहिँ क्वार्टरली हुनुपर्छ। क्वार्टरली 3-3 महिना पनि भएको हुनुपर्छ र पनि जानकारी हुन्छ, तपाईँहरूसँग लिङ्क हुन्छ, सेन्टरसँग लिङ्क हुन्छ, फोन मार्फत लिङ्क भएर त्यो प्रशाखा। अब यहाँ सेन्ट्रल कमिटीले कहाँको प्रशाखा शाखातिर कुदिबस्छ। अब हेर्नु, यी हामी कालिम्पोङमा आयौँ, आउँदाखेरि सेन्टरमा कति खर्च, हामी त आयौँ, गाडी भाडा कति खर्च, यो सबै बेच्नुपर्छ। हामीले त्यो बुझेर चाहिँ हिँड्दैछौँ, आउँदैछौँ। यहाँ हामी सेन्टरमा कहीँ हेल्प गरेको छौँ आइरहेको ठिक छ। हाम्रो कतिवटा शाखाहरू अलिकति डिजर्भ भयो, अब हामी अलिकति सबलाई चासो भएर जाँदैछ, बढ्नुहोस्, आज गर्नुहोस्, सायद यहाँको पनि यसपालि कुरा हुन्छ होला। यो राम्रो कुरो हो। यहाँ हामी पनि कालिम्पोङबाट प्रशाखा भएको छौँ, प्रशाखाबाट हामी अब खोज गर्दैछौँ, त्यसलाई खोज्यौँ हामी, त्यसलाई निजो खोज्यौँ, भित्री खोजेर के छ खासमा हो भने अब नासो वैभव उनीहरूको रीतिथिति अलगै छ। अब यसै रीतिथिति बुढाबुढीहरूले पनि गर्नु सक्दो रहेछ, बुझ्यो। र भन्दै आजको यो सभा अब के भन्नु, मैले दुईवटा शब्द भए पनि अलिकति लामो भने कति कति टाढो जानु सक्छ, मै पनि अब टाढामा जानुपर्छ, ढिलो हुन्छ। र यति भन्दै आउँदो भविष्यमा राम्रो होस्। यहाँ हाम्रो सेन्ट्रल कमिटीको जति पनि पदाधिकारी बसेका छन्, उहाँहरूले यो कार्य गरिदियो, राम्रो सेलाको उब्जाइदियो, हामी खुसी छौँ भन्दै भविष्यमा पनि यसरी गर्नुपर्छ भन्दै यो मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद। चेर्जोङ।